हेलो यता।
मारेको होस् भनेर त्यति बेला देखा भने त सङ्लो लास त देखिन्थ्यो, टुक्रा टुक्रा त हुन्थेन। गरेको यसैले हो भनेर भनिराखेको मुर्दालाई चाहिँ हामीसित ठाडै कलरेको मुर्दा हो।
तिनीहरूलाई पनि झ्याम्पियामा हामीले हिर्काउन दिए पनि हुन्थ्यो नि अलिकति।
केटी होइन नि केटी।
तिनीले मान्छे मार्न
पैसा लिएर हिँडेछ भने भन्ने बेलामा होइन भने भागेको मुर्दार हो।
त्यस्तो
त्यसलाई पनि त्यस्तै चटक चटक काटेर नुन खुर्सानी लाउन पर्छ।
10 नम्बरमा भन्छ भन्छ घरि कता भन्छ भन्नु भने नि हामीलाई देख्नु बित्तिकै
भनेर
मारेको रहेछ, जे भए पनि छोराछोरी राम्रो उस्तै देख्छ नि त बिचारा, हो कि होइन?
त्यसले मारिसकेपछि 3 गते नै भन्दै भए अहिले टुक्रै टुक्रै देखिन्थ्यो नि।
पाइँदैन नि मार्न, जसरी पाइन्थ्यो।
गर्न पाइन्थ्यो।
उसको लास ल्याएर हामी आफन्तहरूले तिनीहरूलाई झ्याम्पियामा बाँधेर आएर पिट्नु पायो, वरिपरि सुरक्षाकर्मीले घेरेर मार्न नदिए पनि तिनीहरू पिट्न पाएको थिए, बल्ल हाम्रो मन सन्तोष हुन्थ्यो।
केटीलाई किन गर्ने? त्यसलाई पनि फाँसीको सजाय हुनैपर्छ।
यहीँबाट सुरु हुनुपर्छ, यही मुद्दा
त्यसलाई भोलि यो मुर्दारले हामीलाई लाग्यो भने यसैले भोलि हामीलाई काट्न पनि सक्छ। यो मुर्दारले हामीसित कम रिसिभी गरे। यो अपराधीलाई
भोलि यो निस्केपछि हामीलाई मार्न सक्छ यसले, जे पनि
यसले हामीलाई खोज्न हिँड्यो भनेर हामीमाथि एकदम दाबी राखिरहेछ। यसले भोलि निस्केपछि हामीलाई काट्छ र यो मुर्दालाई छोराछोरी मार्छ, छोराछोरी होइन छिमेकीहरू खोज्न हिँड्यो भनेर तँलाई पर्खी भनिरहेछ यसले हामीलाई।
हो नि, 10-20 वर्ष केही पनि हुँदैन, यसलाई मारेर काटेरै फाँसी दिनुपर्छ यसलाई, अरू होइन अनि यस्तोले फेरि पछि पछि
भोलि भोलि हामीलाई ज्यानको जिम्मेवारी कसले लिन्छ? यो मुर्दा 10 वर्ष निस्किन्छ अनि हामीलाई काट्छ यसले। हामी यसको पछि लाएर खोज्न हिँड्यो भनेर हामीलाई काट्छ, मार्छ यो मुर्दाहरूले।
यसले घटना।
अब यही 1 गते वा 30 गतेको दिन हामी छुट्याएर रेगुलर सञ्चारकर्मी प्रहरी भेटघाट गर्ने सोचाइराखेका छौँ र सधैँ 1-1 गते गर्दाखेरि चाहिँ अघिल्लो महिना सकिएको हुने र दोस्रो महिनाका कार्यक्रमहरू पनि प्रस्तुत गर्न सकिने हुँदाखेरि हामी 1 गते प्रत्येक महिनाको 1 गते चाहिँ रेगुलर भेटघाट, अन्य कुनै विशेष घटनाहरूमा चाहिँ नियमित भेटघाट भइ नै हाल्छ, त्यसरी हामीले सोचाइराखेका छौँ। आजको भेटघाटमा खास गरिकन सामान्यतया वर्षभरिका क्रियाकलापहरूको असाध्यै संक्षिप्त हुन्छ, तर अहिले मुख्य रूपमा आजको सञ्चारकर्मी प्रहरी भेटघाटको कार्यक्रमका उद्देश्य दुईटा घटनासँग सम्बन्धित छ। एउटा चाहिँ एउटा हत्या केससँग सम्बन्धित छ भने अर्को लागु औषध र लागु औषध प्रयोगकर्ता, लागु औषधका कारोबारकर्ताले प्रयोग गर्ने हिसाबसम्मको गन बन्दुकको पनि हामी यहाँ आज प्रस्तुत गर्नेछौँ। यसलाई विलम्ब नगरिकन म यहाँहरूलाई सबैलाई स्वागत गर्दै म केही प्रस्तुतितर्फ जान चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अहिले हामीले यो आर्थिक वर्ष 75-76 को अपराधको मोटामोटी स्थितिलाई यहाँ प्रोजेक्ट यो अहिले हामी प्रस्तुत गर्छौँ। र विशेष समसामयिक घटना भन्नाले मैले अगाडि भनेका दुईटा घटनाहरू, त्यसपछि नयाँ प्रहरी प्रयासहरू, हामीले गरेका प्रयासहरू र केही रणनीति र भावी योजनाहरू पनि संक्षिप्त रूपमा यहाँहरू समक्ष मैले प्रस्तुत गर्नेछु। अहिले सरसर्ती अहिले पोहोर साल भदौ 1 गतेदेखि क्रिमिनल कोड र क्रिमिनल प्रोसिड्योर कोड लागू भएको हो। त्यस पछाडि त्यो क्रिमिनल कोड र क्रिमिनल प्रोसिड्योर कोडले कतिपय थुप्रै त्यस अगाडि कानुनी दायरामा नल्याएका कतिपय विषयवस्तुहरूलाई पनि कानुनी दायरामा ल्याउने प्रयास गरेको छ। त्यसैले त्यो थुप्रै विषयवस्तुहरू छन्, ती सबैलाई समेट्नु निकै लामो फेहरिस्त हुने हुँदा संक्षिप्त रूपमा मात्रै मैले यहाँ प्रस्तुत गरेको छु। खास गरिकन मेजर केस, सिरियस केसहरूका सम्बन्धमा मात्रै यहाँ कुरा गरिएको छ। कर्तव्य ज्यान 17 मुद्दा, ज्यान मार्ने उद्योगका 14 मुद्दा, जबरजस्ती करणीका 58 मुद्दा, उद्योगका 21 मुद्दा, लागु औषधका 170 मुद्दा यहाँ र उसका चोरीका 44 मुद्दा, मानव बेचबिखनका 2 मुद्दा, त्यो आत्महत्याको मुद्दा पनि 128 वटा यो राखिएको छ, खास कारण छ। हात हतियार खरखजानाका 6वटा मुद्दा, बहुविवाहका 34 मुद्दा र सवारी ज्यानका 30 मुद्दा। यो राख्नुको के मकसद छन् भने कर्तव्य ज्यान जानमार उद्योग त परम्परागत रूपकै मुद्दाहरू हुन्। कास्की जिल्लामा म सुरुमा आउँदाखेरिदेखि नै यसको त्रिवर्षीय क्राइम स्ट्याटिस्टिक्स अध्ययन गरिसके पछाडि यहाँ सबभन्दा धेरै मुद्दाको रूपमा रहेको र सबभन्दा धेरै इस्युको रूपमा रहेको चाहिँ लागु औषध हो भन्नलाई कारागारमा रहेका कैदीबन्दी, जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका थुनुवाहरू र यसको मुद्दा दर्ता सङ्ख्याको हिसाबले पनि धेरै सङ्ख्या देखिएको थियो। यहाँ पनि 170वटा मुद्दाहरू देखिन्छ। अनि त्यस पछाडिको दोस्रोतिर हेऱ्यौँ भने हामीले जबरजस्ती करणी र जबरजस्ती उपकरणी उद्योग हेऱ्यौँ भने त्यो सङ्ख्या पनि निकै ठुलो छ। यो पनि यो सभ्य समाजमा यी दुइटै कुराहरू अत्यन्त नराम्रा विषयवस्तुहरू हुन्। हाम्रो समाज कतातर्फ जाँदैछ भन्ने पनि चिन्ताको विषय हो। अर्को यो आत्महत्याको विषय पनि किन ल्यायो होला भन्ने जस्तो लाग्छ। राज्यले आत्महत्या गर्नुपर्ने सम्मका अवस्थामा नागरिक किन पुग्यो भन्ने विषय पनि हामीले सामान्यतया आत्महत्या चाहिँ सेल्फ भिक्टिम, आफै भिक्टिम हुने हो, तर त्यहाँसम्म कसरी पुग्यो त, त्यसलाई रोक्न पनि राज्य लाग्नुपर्छ। राज्यभित्र सक्रिय रूपमा रहने नेपाल प्रहरीले पनि यसको चिन्ता र चासोको विषय हुने हुनाले यो समुदाय प्रहरी साझेदारी अन्तर्गत चाहिँ यो विषयवस्तुलाई पनि हामीले उठाउनु पर्ने अवस्था देखिएको छ। खास गरिकन झुन्डेर प्रत्येक दिन जसो एउटा एभरेजमा यो कहिलेकाहीँ 2 दिनमा अथवा 3 दिनमा एउटा आत्महत्या हुने जस्तो केसहरू देखिएका छन्। यो डिप्रेसनमा धेरै मान्छेहरू गएको पनि देखिएको छ। त्यस कारणले पनि यो विषयलाई हामीले यो सोच्नुपर्ने विषय, यो अध्ययनको विषय पनि छ। यो भलै यसका यो इन्डिपेन्डेन्ट रिसर्चहरू भएका छैनन्, तर यो यस्तो घटनाको यो लामो ठुलो स्ट्याटिस्टिक्सले हामीलाई चिन्ता तर्फ लान्छ। त्यस कारणले यो पनि स्ट्याटिस्टिक्स राखिएको छ। हात हतियार खरखजानाको मुद्दा चाहिँ कम दर्ता छ, तर हात हतियारहरू छन् कि भन्ने आशंका छ र केही सूचनाहरू पनि हामी लिएका छौँ र अहिले यो हात हतियारसम्मका अर्को नयाँ आयाम पनि देखिएको हुँदा यो पनि चिन्ताको विषय हो। सवारी ज्यानको विषय अहिले मैले खालि यति जोडेँ, 30वटा सवारी ज्यानको कुरा उठाइएको छ। यो 30वटा सवारी ज्यानको कनेक्सन चाहिँ सवारीको फाइन, सवारी का केसहरूमा इन्भल्भ भएका सवारी चालकहरू र त्यहाँ फाइनसित पछि व्याख्या गर्नेछु म। बारमा राखिएको छ। पक्राउ सङ्ख्या स्वाभाविक रूपले मुद्दा दर्ता एउटा मुद्दामा 2-3 जना 5 जना पनि पर्ने हुनाले त्यो मुद्दाको पक्राउ सङ्ख्या ठुलो देखिन्छ। यो अहिले यो पछिल्लो समयमा अलिकति लागु औषध त्यस्ता कारोबारीहरूलाई अलिकति कडा सजायको मार्गमा लैजाने हिसाबले गएका छौँ र यहाँ यो त्यो पनि देखिन्छ। र यो पछाडिपट्टि उताको साइडमा चाहिँ यसको शासनको प्रत्याभूत हुन नसक्ने पनि हुन्छ। त्यसैले गल्ती गर्नेलाई कानुनी दायरामा ल्याउनको हर पल प्रयत्न गर्नुपर्छ। यस अन्तर्गत पनि फैसला कोर्टले फैसला गर्छ, दोषी बनाउँछ, दोषी जो हुनुपर्ने उनलाई दोषी बनाउँछ। त्यसरी फैसला भएको व्यक्तिका उपरमा उनीहरूलाई कानुनी दायरामा पक्रेर कानुनी दायरामा नल्याउँदाखेरि यो दण्डहीनताको अवस्था सिर्जना हुन गई व्यक्तिलाई कारवाही हुँदैन भन्ने सन्देश गएमा अपराध कर्म गर्नेहरू प्रोत्साहित हुने अवस्था पनि सिर्जना हुन्छ भन्दा हामीले कानुन कार्यान्वयन गर्नलाई फैसला कार्यान्वयनको विषयलाई पनि हामीले प्रमुखताका साथ लगेका छौँ। र यो अब यो 54 यो अदालतमा चाहिँ यो आर्थिक वर्षलाई फैसला कार्यान्वयनको वर्ष भनेर कोर्टले घोषणा पनि गरेको थियो। विभिन्न जिल्लाहरूमा फैसला कार्यान्वयनको लागि प्रयास पनि भएका छन्। भलै कोर्टबाट फैसला भएका मुद्दाहरूका सम्बन्धमा कतिपय अवस्थामा चाहिँ त्यो डाटा प्रष्ट रूपमा हामीलाई नआउँदाखेरि पनि गाह्रो चाहिँ भएको छ। त्यसको लागि अदालतसित आज पनि मिटिङ छ, 2-3 चरण हामी मिटिङ पनि गरिसक्यौँ। उहाँहरूसितको छलफल पछाडि हामीले फेरि त्यो पर्याप्त डाटा हामी कहाँ आयो भने यो फैसला कार्यान्वयनको लागि मान्छे पक्रने, फरारीहरू पक्रने क्रम चाहिँ तीव्रताका साथ लाग्नेछ। अहिलेलाई चाहिँ यो 15,41,345 रुपियाँ जरिवाना र 37 वर्ष 29 दिन यो कैद भुक्तान गर्ने सम्मका विभिन्न व्यक्तिहरू पक्राउ परेर फैसला कार्यान्वयनको प्रक्रियामा फैसला कार्यान्वयन भएका छन्। अर्को मुद्दा फर्स्यौट, यो मुद्दालाई पेन्डिङ राख्ने, धेरै वर्ष राख्ने कुरा हुँदैन। हामीले त्यसलाई मुद्दा फर्स्युट, पुराना मुद्दाहरू हेर्ने, बचेका मुद्दाहरूलाई फर्स्युट गर्ने, त्यसलाई प्रक्रियागत रूपमा चाँडो लैजाने, एक्सपिडाइट गर्ने कामहरू पनि गरिरहेछौँ। त्यसको लागि पेन्डिङमा 829 भएकोमा अहिले यो वर्षमा मात्रै 578 मुद्दाहरू फर्स्युट भइसकेका छन्, 251 मुद्दाहरू बचेका छन्। यसको केही हद म्याद पनि हुने हुनाले केही मुद्दाहरू चाहिँ पेन्डिङ जस्तै रहन्छ। त्यो तर फर्स्युट गर्नलाई अन्तिम लास्ट डेट कुर्न पर्दैन, त्यो अगाडि गर्दाखेरि पनि हुने हुनाले त्यतातर्फ पनि हामी लागिराखेका छौँ। अब यो सवारी दुर्घटनाको मैले अगाडि सवारी दुर्घटनाका केसहरूका बारेमा डाटा मैले दिएको थिएँ। अब सवारी दुर्घटनामा 82वटा दुर्घटना भएकोमा 31 मृत्यु र 80 घाइते, 80 जना यो व्यक्ति हो, सङ्ख्या घाइते देखियो। यसरी हेर्दा ट्राफिक कारबाही चाहिँ 64,200 जना सवारी चालकलाई ट्राफिक कारबाही चाहिँ भएछ। 64,200 यो पोखरा महानगरपालिकाको 2068 सालको जनगणना अनुसार यसको जनसङ्ख्या 5 लाखको हाराहारीमा हुन्छ। फ्लोटिङ पपुलेसन पनि जोड्यो भने 15 लाख होला, आउजाउ गर्ने पपुलेसन समेत 15 लाखभित्र पनि 64,000 कारबाही हुनु भने ठुलै हो। यो ठुलो सङ्ख्यामा कारबाही भएर 4 करोड 47 लाख प्लस राजस्व असुली भयो। 4 करोड भने सानो अमाउन्ट होइन, तर पनि किन सवारी के अरे ट्राफिक कारबाही गरिराख्न परेको छ? यसले सडक सभ्यतालाई सडक सभ्यता विकसित गरिराखेको छैन। मैले युरोप अमेरिकातिर हामी यहाँहरू पनि गइराख्नु भएको छ र त्यहाँ हेर्दाखेरि के देखिन्छ भने जबसम्म व्यक्तिलाई त्यो ट्राफिक कारबाहीले उसको आम्दानीमा हिट गर्दैन तबसम्म मान्छे डराउँदैन रहेछ भन्ने युरोपहरू उतातिरका पुलिसको प्रशासनको चाहिँ त्यो अन्डरस्ट्यान्डिङ रहेछ। मापसे गरेकोमा प्रशस्त कारबाही 1-1.5 लाख युरोसम्म कारबाही हुँदो रहेछ उनीहरूको। त्यसैले मापसे नगऱ्यो भने कारबाही हुने नै भएन, मापसे नगरे भने कारबाही हुँदै हुँदैन, नगरेर चलाए भइगयो नि। यहाँ धेरै जरिमाना गर्नुपर्छ भन्ने भन्दा पनि यो सडक सभ्यता कसरी व्यवस्थित बनाउने होला भन्ने चिन्ता चाहिँ कारबाही हो वा रोड इन्जिनियरिङ, रोडका चारवटा कुराहरू भनिन्छ, 4E भनिन्छ, इन्जिनियरिङ, इन्भाइरोन्मेन्ट लगायतका कुराहरू यो भएन कि अथवा त्यहाँनिर हामीले कहीँ सडक सभ्यताका सम्बन्धमा स्कुल लेभलदेखि नै यो सचेतनात्मक कार्यहरू भएनन् कि भन्ने कुराहरू छ। जानेका मान्छेहरूले नै त्रुटि गरेको पनि छ। हामीले अहिले तिनवटा कुरा खास गरिकन हामीले स्ट्रिक्टली लागू गरिराखेका छौँ। मापसे गरेर सवारी चलाएर दुर्घटना गराएकोलाई अनिवार्य रूपमा मुद्दा दर्ता हुन्छ र मापसे गरेर चलाएका त्यस्ता व्यक्तिका हकमा, त्यस्ता सवारी चालकको हकमा इन्स्योरेन्सको लागि सिफारिस गरिँदैन, किनभने त्यो अलरेडी मापसे गरेर चलाउने एउटा गल्ती भएको हुन्छ भने दुर्घटना गराउनु दोस्रो गल्ती भएको हुन्छ, तिनलाई फेरि सिफारिस गर्दा फेरि उपकार गर्न जरुरी छैन। त्यस्तो भुल गर्नुहुन्न, प्रहरीप्रतिको विश्वसनीयताको कारणले पनि त्यस्ता गरिँदैन। मापसे गरेर सवारी चलाएर दुर्घटना गराएको र हिट एन्ड रन सवारी दुर्घटना गरेर भागेको र प्रहरीकोमा दुर्घटनाका बारेमा सूचनै प्राप्त नभएको त्यस्तोमा पनि सिफारिस गर्न सकिने अवस्था हुँदैन, त्यो सिफारिस गर्नु हुँदैन। त्यस्तो सिफारिस गर्नु नै त्यो कारबाहीको दायरामा आउँछ। त्यसै कारणले यीहरू बन्द गरिएको छ। ती कहीँ कतै भएको छन् भने पनि ती सुधार्नुपर्ने कुरा, कहीँ कतै अरू ठाउँमा नै मुलुकका कहीँ भए पनि ती हुनुपर्ने विषय होइन। त्यसले चाहिँ डिटरेन्सको काम गर्छ र यस्तो मापसे गरेर चलाउने, दुर्घटना गराउने र इन्स्योरेन्सको लागि सिफारिस माग्नेहरू पनि निरुत्साहित हुन्छन् भन्ने हिसाबले हामीले त्यसरी यसलाई स्ट्रिक्टली लगाएका छौँ। अर्को चाहिँ हामीले यसै सेरोफेरोमा पोखराबाट छुट्ने मध्यम तथा लामो दूरीका सवारी साधनका चालकहरूलाई मापसे परीक्षण गराएर मात्रै छोडिदिने, यहाँबाट परीक्षण गराएपछि मात्रै गाडीमा चढ्ने र गाडीमा सवार भएका नागरिक सेवाग्राहीहरूलाई अनिवार्य रूपमा 4-5वटा कुरा भन्ने, तपाईँलाई बढी भाडा लिए कि एउटा कुरा, तपाईँको सवारी चालकले अहिले त रक्सी खा देखिएन, खाए त्यति झारिहालिन्छ, त्यस पछाडि बिचमा खान्छन् कि दोस्रो कुरा, ओभर स्पिड गर्छन् कि तेस्रो कुरा, र यहाँ पाकेट मारहरू हुन सक्छन्, त्यसैले पाकेट मारहरूसित होसियार हुनुपर्छ। तपाईँहरूले आफ्ना छेउछाउको मान्छेलाई पहिचान गर्नुहोला, बिचबिचमा गाडीमा चढ्ने मान्छेहरू पनि हेर्नुहोला भन्ने सचेतनात्मक कुरा। र अर्को महत्त्वपूर्ण, यहाँ थुप्रै मान्छेहरू सवारी साधनमा चढिसकेपछि दोस्ती गर्न आउने र अपरिचित व्यक्तिले चाहिँ खानेकुराहरू खुवाएर लठ्याएर लुट्ने पनि हुने हुनाले तपाईँले अपरिचितले नदिएको चाहिँ बिल्कुल नखानु होला है भनेर बसमा चढेकै बेलामा प्रहरी सम्झाउँदाखेरि चाहिँ त्यो इम्प्याक्टफुल हुन्छ भन्ने लागेर गरेका छौँ। यसको इम्प्याक्ट कति देखिन्छ त्यसको अझै हामीले पत्ता लगाउनै बाँकी छ। यो भर्खरै सुरु गरिएको छ, हामीले 10-8 दिन जति भयो यो सुरु गरेको र यसले अहिलेसम्म चाहिँ हामीले केही सवारी चालक टुरिस्ट गाडीका चालकहरूलाई पनि मापसे गरेरै सवारी चलाउन थालेको अवस्थामा हामीले झारेर अर्को व्यक्ति खोजेर चलाउन दिएका छौँ र उनलाई कारबाहीको दायरामा लिएका छौँ।
अहिले खालि मैले यहाँनिर यसलाई अलिकति व्याख्या गरेँ। अर्को यो प्राकृतिक साधन स्रोतको दोहन भन्ने विषय चाहिँ नागरिकहरूले के भन्नुहुन्छ भने हामीलाई प्राकृतिक साधन स्रोत दोहन गरेको छ असार साउन भदौमा, यी 3 महिना चाहिँ बर्खायाम हुन् र ती खोलाका बालुवा गिट्टी झिक्ने कुराहरू हुँदैनन् भनिएको छ। सङ्घबाट त्यस्तो आदेश पनि छ, त्यो नगर्नु नगराउनु भन्ने पनि छ। प्रदेशहरूमा पनि त्यो विषयमा जानकार पनि हुनुहुन्छ। तर कहीँ कतै पनि हामीलाई फेरि यो झिक्यो झिक्यो लो खन्यो खन्यो भन्ने कुराहरू पनि हामीलाई सूचनाको रूपमा आउँछन्। यो गाउँपालिका पालिका लेभलबाट यसको स्वीकृति हुन्छ, पालिका लेभलले यसको कर उठाउँछ, सबै गर्छ। अनि नागरिकको बुझाइ के छ भने पुलिसले गर्दैन कि क्या हो भन्ने छ। हामीलाई कम्प्लेन आउँदाखेरि, थाहा हुँदाखेरि हामीले यसलाई नगरपालिका गाउँपालिकाले दिएको भए तापनि असार साउन भदौ 3 महिना चाहिँ प्राकृतिक साधनको दोहन हुँदाखेरि यसले भूक्षय लगायतका दुर्घटनाहरू निम्त्याउने हुनाले यसलाई हामीले अलिकति कारवाही गर्नुपर्छ भन्ने यो बिचमा चाहिँ हामीले 16 ट्रक, 17 ट्र्याक्टर, स्काभेटर पनि यही अस्ति भर्खर एउटा गाउँपालिकाबाट ल्याए, नगरपालिका छुँदो रहेछ, नगरपालिका मार्फत जरिवाना गरेको छ, टिप्पर भए। यिनीहरूलाई चाहिँ हामीले कहिलेकाहीँ राजस्वले नगरपालिका फाल्ने, नगरपालिकाले राजस्वतिर फाल्ने, अनि पुलिसलाई चाहिँ त्यो यता र उता गरेर कता लाने भन्ने समस्या हुँदो रहेछ। लास्टमा हामीले एउटा त्यो कटिङ गरेको ढुङ्गासहितकोलाई वन मार्फत कारवाही गर्नलाई पठायौँ। यो कहिलेकाहीँ उसले उसलाई फालिदिन्छ, उसले उसलाई फालिदिन्छ, त्यस्तो समस्या पनि हामीलाई परेको छ। अब तर यी कारवाहीको दायरामा चाहिँ लगिएको स्ट्याटिस्टिक्स हो यो। अब यो हामीले लागुऔषध विरुद्धको अभियान सुरु गरिसके पछाडि यो गाँजा फुटानी, मदिरा नष्ट, कच्चा मदिरा सांस्कृतिक महत्त्वको हिसाबले उत्पादन, घरमै उत्पादन गरेर सांस्कृतिक हिसाबले उत्पादन गरिएका मदिरा संस्कृतिको पनि सम्मान गरिन्छ, सम्मान हुनुपर्छ, संसारभरि हुन्छ। म युएनमा काम गर्दाखेरि पनि respect to diversity, culture and diversity भन्छ। त्यसको युएनका तिनवटा मोटोभित्र ती एउटा चिज पर्छ, integrity, professionalism and respect for diversity भन्ने। त्यो चाहिँ सांस्कृतिक हिसाबको चाहिँ छुट्टै सम्मान हुन्छ, हरेक संस्कृति सम्मानपूर्वक लिनुपर्छ। ती बाहेकका गुणस्तर यकिन नभएका अखाद्य वस्तुहरू मिसाएर दुनियाँको खेलवाड, दुनियाँको स्वास्थ्यसित, स्वास्थ्य र परिवारको हितसित खेलवाड गर्ने, छोटो धन कमाउनका लागि छोटो बाटो अपनाएका त्यस्ता तुच्छ प्रकृतिका तथाकथित व्यवसायिकको नाममा घृणित कार्य गर्ने यो यस्ता मदिरा तयारी गर्नेहरूलाई चाहिँ हामीले कारवाहीको दायरामा लिएका छौँ। अलिअलि शब्द भन्दाखेरि गाली गरे जस्तो हुन्छ, तर त्यो त्यस्तै लागेको छन्। अब यो फेरि कहिलेकाहीँ यहाँ यो पुरस्कार र कारवाही पुलिसका पनि आएको छ। किन पुलिसलाई भन्दा पुलिस राम्रो गरे पुरस्कृत हुनु पऱ्यो, नराम्रोलाई कारवाही पनि हुनु पऱ्यो भन्ने विभिन्न उसलाई चाहिँ यो एउटा तिनवटा चिज भनिन्छ जहिले पनि, police the police, police yourself, police the police and police the public भन्छ कि। त्यस कारणले यो आन्तरिक तथा बाह्य व्यवस्थापनका कुराहरू पनि हुन्। त्यसको लागि पनि हामीले यो तरिका अपनाएका छौँ, पुरस्कार तथा कारवाहीको तरिका। अनि अर्को अब मैले आजका खास गरिकन आजका विषयवस्तु यो संक्षिप्त रूपमा यो वर्षभरिका।